म जुम्ला नआएको करिब 8 वर्ष भएछ। साथीभाइहरूले आज म चाहिँ आएको उपलक्ष्यमा पिकनिक खाने योजना बनाइरहनु भएको छ। अब हामी आज अलि ढिला त भएको छ, तर केही छैन, के के सामान ल्याउने, कसरी पिकनिक जाने, कहाँ जाने भन्ने कुरा योजना बनाउँदैछन् साथीहरूले। अब यो योजना बनिसकेपछि हामी पिकनिक खान चाहिँ सायद हामीले पुरानै रूपमा पिकनिक खाइरहेको ठाउँ र हाम्रै आसपासमा वरिपरि जाने योजना अहिले बन्यो। हावा नलागेको भए हामी एकदम टपमा गएर पिकनिक खाने योजना बनाएका थियौँ। केही छैन, आज पानी पनि पर्ला जस्तो छ, त्यही भएर हामी नजिकै गएर पिकनिक खान्छौँ। पिकनिकमा कस्तो योजना बनाउँछौँ हामी सुनौँ है। अनि त्यसपछि गएर हामी पिकनिक खाने ठाउँ म तपाईँलाई लैजानेछु र पिकनिक कसरी बनाउनेछ र हामी देउडा खेल पनि लगाउनेछौँ र मैले तपाईँलाई देखाउनेछु। तपाईँले यो भिडियो स्किप नगरी हेर्नुहोस् है, पुरा भिडियो त पछाडि छ नि, साह्रै रमाइलो हुनेवाला छ है।
ल आज साथीहरू पिकनिक खाने भनेर बसेका, सामानको जोहो चाहिँ हुँदैछ, कोही लिन गएका छन्, कोही यसो कुरेर पनि बसिरहेका छन्।
नमो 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 आयो।
आजको यात्रा हाम्रो पिकनिकको हो। समय अलिक ढिला भए पनि सबै साथीहरू भेटिनु भएको छ। हाम्रो साथीहरू
हुन्छ है दाजु, दुःख हुन्छ त।
गीत गाउनुहुन्छ? गीत ल गीत गाउनु, ल ल भन्नु ल। हामीसँग एकजना यहाँ भैँसी चराउँदै गरेको दाइ हुनुहुँदो रहेछ, उहाँलाई हामी लोकल स्थानीय गीतहरू सुनौँ है त।
मेरो कतै यहाँ होइन लेले हो, यहाँ होइन लेले हो, रुने मनलाई बुझाउने केले हो, चिनको चिनाइमा रेनबो माया के भनी बोला म पहिलो दिनैमा।
अर्को
दाजुवा दाजुवाई म बाइकन सम्झिन वाजुवाई छिनाइमा।
धन्य धन्य। भैँसी चराउन आएको हो?
आएको हो सुन्दरकाण्ड।
ए तपाईँ घर कहाँ त?
मेरो घर सुन्दरकाण्ड बस्ती, सुन्दरकाण्ड बस्ती, नगरपालिका चौथो वडा।
ए ल एकदम राम्रो गाउनुभएको छ। ल ल होइन ठिक छ ठिक छ।
ए दुःख नमान्नु होला है।
मैले बाटोमा हिँड्दै गर्दा आज पिकनिकमा एकदम राम्रो रमाइलो दाइ देखिनु भयो, गीत चाहिँ एकदम युवा नै गाउनुभयो है। यहाँ हाम्रो साथीहरू नि हेरिरहनु भएको रहेछ। आजको पिकनिक स्पट चाहिँ यही हो। स्पट त ठाउँ त छैन, तर चाहिँ यो पुरै जङ्गलमा यति रमाइलो हुन्छ कि।
हुन्छ हुन्छ।
लु अहिले अब जुम्लामा स्याउ भित्राउने चटारो छ, कति धेरै स्याउहरू उत्पादन भएको छ जुम्लामा। ल हेर्नुहोस्, तपाईँ चाइनाको स्याउ खानुहुन्छ, जुम्लाको कति राम्रो छ हेर्नु त है। लु कृषक हुनुहुन्छ। यो वनको आवाज कति मिठो छ। यो हाम्रो स्थानीय भाषामा गजङकिडी भन्छ यसलाई, गजङकिडी। गजङकिडीले चाहिँ यो गाएको गीत हो। यो बर्खाको समयमा रुख रुखमा हुन्छ नि यो। अहिले देखियो भने म देखाउँछु तपाईँलाई गजङकिरीको आवाज। पुरै घना जङ्गलमा यस्तो आवाज हुन्छ। ल पिकनिकको सुरुवात त सुरु भइसक्यो होला। ल यो सानो ग्यास चुलो, तरकारी, गोलमेडा सोलमेडा सबै मिलाएर कुल मिलाकर अन्तमा चाहिँ खानेकुरा हो यो। ल आजको पिकनिक यही।
गेम
कमान्डो, नेपाल आर्मीको कमान्डो रिटायर हुनुहुन्छ उहाँ। हामी सबै कर्मचारी टिमहरू छौँ।
खै एक खाइदिउँ ले। ल फाल आ उल्पेटे नगर।
आजको दिन आज एकदम रमाइलो हुनेवाला छ।
ए त्यहाँ
हामी एकदमै रमाइलो गर्छौँ। म धेरै वर्षपछि आएको कारणले गर्दा साथीहरूले आज पिकनिक जाउँ भन्नुभएर म आएको।
त्यसै नबसाए तँ खाने नै हुने र उ नगर न।
छिनको छिनैमा आएको धुवा आइसक्यो। अब एकैछिन पाकेर खानु।
हावा त बाँच्नै पर्छ
वा दामी छैन
एकदम। के छ काउजू खबर?
सब ठिक छ यार, बढिया।
बढिया अच्छा है।
खै त लसुन लसुन खोज्ने होइन नि।
गाउ ल्याऊ ए
लसुन प्याज सबै उर्दै हुन्छ।
गाउ ल्याऊ। मासु यता प्याज उता गर्दा हाल्नु हाल्नु अब तेल हाल्नु तेल।
पछि भरौँ है।
हाल्न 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 न, तेल पछि फाल्न सकिन्छ कि। ल
झर्र परिहाल्छ ल।
यो नगरी न मैले बम पड्काएँ पटपट। ए बम पड्काउँछु। ए ढुङ्गा
नै गरौँ।
बताउने नगर, यसरी ढुङ्गा लेखेँ लाटाना चितो त।
लाटो।
दियो दियो खतरा हो तपाईँले। ए खाँटा गर
ए चुरोटा पठाऊ।
त्यो थिएन क्या त्यो।
यो पिकनिक खाँदा खाँदै ग्यास, यो सानोवाला ग्यास सकिएर यो अब चाहिँ दाउरा एकछिनमा दाउरा बालेर खाने कुरो भयो। मजा दाउरामा पकाएको चाहिँ एकदम इन्ट्रेस्टिङ, एकदम मिठो टेस्टिङ हुन्छ।
अनि ढुङ्गा घोचेर घोचे घोचे गरे आमारी मेढकाले।
हामी एकछिनमा त्यहाँ चाहिँ दाउरा बनाएको, दाउरामा बनाएको मिठो मिठो खानेकुरा खान्छौँ।
अब यो खाएर कुलो है फेरि पत्ती यिनीहरू म घर पठाउन अहिले। ए पिरे मौन खोजिदेऊ त। पिरो ल्याउ ल्याउ घोचे हुन्छ यो।
भने
यी दुई नम्बर।
ए ल, आजको पिकनिक कार्यक्रम दामी भइरहेछ है। ड्राई पिकनिक त होइन, पकाएकै पिकनिक हो। एकैछिनमा करिब आधी घन्टा थियो पाएको होइन सबै।
ल
ल मजाले खाने। ल किन रुमाउने बसिया त?
यता बसौँ।
ऋषि पनि
कोही रिसिमुनि कोही सिसिमुनि भने।
चिउरा चिउरा कोही छ साथीहरू?
ल कस्तो रमाइलो।
ए
नापा घुमौँ अनि त्यसपछि
चोइसमा हाल है।
बिचबाट हुन्न
हुन्छ।
रेडबुल खै? रेडबुल रेडबुल देखाउनु भयो नि।
यहाँ छ। ए रेडबुल ए ल काउ खाउँ त।
ल है, चाहे जति खानुहोस् है केटा हो। तर भाइ त्यो लामोवाला उसले त
यो
ऊ
कर्ण चाहिँ ल
के छ त भनाइ सर? आफ्नो ठाउँमा आयो भने के भनौँ, यहाँ आइसक्यो।
ए आइसक्यो ल एकदम
आएर कोही
हल्का लाउने होइन।
पालो थियो।
पालोपति।
ल
कालो पोते भाइ हो।
ल गीत गाऊ हो बरु, गीत राम्रो छ यार।
अहिले अलिकति नभएसम्म कहाँ हुन्छ कि त कहाँ फुट्दो छ त अनि?
ए अहिले फुर्याएर पछि फुर्यामा अलिक गरौँ न।
पश्चिम चाहिँ थियो अरे।
तिमी कहाँ छन् ल्यायो?
तेरो पाला आइयो।
पर लैजा जाऊ पर।
ए पिन पनि छ।
गीत पनि गाउँछन्, अब के भन्नु पनि छ अरे उहाँलाई।
एकदम ठिक छ।
यति मात्रै सकियो त नि।
एकदम ठिक छ, दुई मन नै।
साङ्केतिक भाषामा, साङ्केतिक भाषामा मात्र।
रमाइलो छ नि होइन त साथीहरू?
एकदम गजब छ।
ल ल ल
ल ल ओके ल। लालिया पौरानो त कम दे ल या को को खाने हो?
ललियो पुरानो टकम
के ल्याउनु हामी
गम
के
तपाईँ गर्नु पर्यो, तपाईँहरू ग्यास लगाइहाल्नु
तिमी हात हालिल्यो सबैले?
ल्याउनु। ल त्यो गरौँ।
के 8000 प्रेमको फरमाइसमा ल।
यस्तो छ भन्ने हुन्छ नि।
दाजुभाइको भेट भएको गाउँ रैला, गाउँ रैला दाजुभाइको।
देउडा खेल कसरी खेल्ने भनेर पहिला चाहिँ कुन भाषा चाहिँ गर्ने भनेर साथीहरूबिच छलफल हुँदैछ, कुन भाषा चाहिँ सुइटेबल हुन्छ अहिले छलफल हुन्छ, अनि त्यसपछि त्यही भाषामा पनि देउडा गीत गाउने भनेर साथीहरू तयारी गर्दै हुनुहुन्छ नि।
दाजुभाइको भेट भएको गाउँ रैला, गाउँ राई दाजुभाइको भेट भएको गाउँ रैला। ए गाउँ राई कति राम्रो भेट भएको गाउँ रैला, गाउँ राई कति राम्रो भेट भएको गाउँ रैला।
कति राम्रो भेट।
ए गाउँ राई कति राम्रो भेट भएको गाउँ रैला। ए गाउँ राई कति राम्रो भेट भएको गाउँ रैला। ए गाउँ राई कति राम्रो भेट रूपराम कोइला। ए गाउँ राई कति राम्रो भेट
ठाउँ खाली गर्नुपर्छ, फेरि अलिक खाली गर्नुपर्छ।
राम गैला। ए गाउँ राई कति राम्रो भेट रूपराम कोइला। ए गाउँ राई कति राम्रो भेट रूपराम गैला। ए गाउँ राई कति राम्रो भेट रूपराम कोइला। ए गाउँ राई कति राम्रो भेट रूपराम गैला। ए गाउँ राई धौगरी गौडा भेट भयो गाउँ रैला। ए गाउँ राई धौगरी भेट भयो राम रैला। ए गाउँ राई धौगरी गौडा भेट भयो गाउँ रैला। ए गाउँ राई लौ सौरारी मेटा,
ए
ए गाउँ राई लौ सौरारी मेटा रूपराम गैला। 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 ए गाउँ राई लौ सौरारी मेटा रूपराम कोइला।
ए यहाँ
गाउँ राई हिउँदो पानी कसले पोख्यो गाउँ रैला। गाउँ राई हिउँदो पानी कसले पोख्यो गाउँ रैला। ए गाउँ राई हिउँदो पानी कसले पोख्यो गाउँ रैला। ए गाउँ राई हिउँदो पानी कसले पोख्यो गाउँ रैला। ए गाउँ राई नानु बाउ रूपराम कोइला। ए गाउँ राई नानु बाउ रूपराम कोइला। ए गाउँ राई नानु बाउ रूपराम कोइला। गाउँ राई नानु बाउ रूपराम कोइला।
खुट्टा मिला।
गाउँ राई दाजुभाइको भेट भएको गाउँ रैला। ए गाउँ राई दाजुभाइको भेट भएको गाउँ रैला।
माया जाल जेलाउला, माया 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 जेल्लै त पलाला, माया जाल जेलाउला।
गाउँ राई माया जाल जेलाउला रूपराम कोइला। ए गाउँ राई माया जाल जेलाउला रूपराम कोइला।
जेल्लै त पलाला हजुरलाई पट्टि क्या, जेल्लै त पलाला।
ए गाउँ राई माया जाल जेलाउला रूपराम कोइला। ए गाउँ राई माया जाल जेलाउला रूपराम कोइला।
गाउँ
जेल नै त पर्ला। तिमीहरू त्यो अहिलेसम्म भनेको छैन।
होइन कि सुरु हो रहा है।
ए गौरै पख पख छ पगमार गौरैला, गौरै पख पख छ पगमार गौरैला, ए गौरै पख पख छ पगमार गौरैला, ए गौरै पख पख छ पगमार गौरैला, ए गौरै पिर्ती रोयाको छ रूप राम कोइला, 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 ए गौरै कस्तो भेट दाजुभाइको गाउँ रैला, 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 ए गौरै स्याबास सुहाएकै छ रूप राम कोइला, ए गौरै स्याबास सुहाएकै छ रूप राम कोइला, ए गौरै स्याबास सुहाएकै छ रूप राम कोइला, गौरै स्याबास सुहाएकै छ रूप राम कोइला, ए गौरै स्याबास सुहाएकै छ रूप राम कोइला।
के नि त
ल टाटा, ल ल बाई बाई, टाटा गरौँ।
भयो ल अब म काममा पनि जानुपर्ने भयो। ल सबै रमाइलो यतापट्टि एकचोटि देखिनु पऱ्यो सबै आऊ।
काममा पनि छ नि त। ल ओहो,
ल
ओहो छैन त के मिलिमिली
होइन देख्छ देख्छ, यो बन्द भयो मात्रै, यस्तो देख्छ,
त्यो
मैले है बन्द त छैन त्यस्तो।
ऊ देखिरहेको हुन्छ। होइन यो डिस्प्ले मात्रै अफ भएको।
सामान सबै क्लियर भयो? ल क्लियर गर्नु जाउँ
ए सामानहरू केही
ल एकदम रमाइलो भयो आज दाजुभाइसँग भेट पनि भयो धेरै वर्षपछि, यत्र धेरै दाजुभाइ यति रमाइलो भयो।
एकदम। ल ल मेरो बर्थडे विस गरिदिनु सबैलाई, धन्यवाद है।
ल हुनुहुन्छ अघि तपाईँले हामीले देउडा पनि खेलेका छौँ नि है। यो जङ्गल भनेको मेरो एकदमै पहिलादेखि म बचपनदेखि खेलेको यो जङ्गल हो। तर आज चाहिँ मेरा साथीभाइहरू एकदम पुराना एकदम भाइ भतिजाहरू भेट हुँदाखेरि यो चाहिँ यो जङ्गलमा आज देउडा खेलियो, पिकनिक खाइयो, ड्राई पिकनिक, यति रमाइलो हो होइन। यो चाहिँ यो क्षण चाहिँ कहिले पनि बिर्सन सकिँदैन, किनभने म यसैको लागि आएको, मेरो खास विशेष काम त अरू केही नै छैन। आज सबैसँग भेट हुन्छ भनेर म काठमाडौँदेखि यहाँसम्म यो जङ्गल भनेको सल्लाहको जङ्गल हो, तपाईँहरूलाई थाहा छ कि छैन? यो कर्णाली अञ्चलमा एकदम प्रसिद्ध रूपमा पाइन्छ यो सल्लाह जङ्गल। ऊ खाएर सबै साथीहरू ऊ तल तल झर्नुभयो, म त एकैछिनमा झरिहाल्छु। ए राम कोइला पट्दैन नि है, म त पुरानो जे हो नि खाइखेले मान्छे।
हो दाजु, सही हो, गर्नु परेको त।
कुराहरू छन् बुढाले
आज जिन्दगीमा दाजु होइन, हामी भएका थिएन भने हाम्रो बर्थडे पनि हुन्थेन, रमाइलो पनि हुन्थेन।
हुँदैन नि त, ट्याक्कै मिल्यो नि त उसको।
त्यही हो।
ल करिब 30 वर्ष अगाडि है, 30 वर्ष अगाडि यो नदीमा मैले हात फाल्दाखेरि म करिब 300 मिटर जति बग्यो होला यहाँ, ऊ त्यहाँ माथिबाट बगेको। मेरा अग्रज चाहिँ अङ्कलहरूले दाईहरूले यहाँ तल लागेर मलाई, ए उनीहरू त धेरै साना थिए, यहाँनिर लाइनै लगाएर मलाई बचाएर बचेको नदी भनेको यही हो।
हामी चाहिँ एकदम साना थियौँ कि नै, धेरै साना थियौँ हामी।
यो भनेको तिला नदी हो है। यो तिला नदी म बचेको, मैले यो ज्यान अहिले जुन ज्यान छ यो चाहिँ यहीँबाट बचेको। त्यो भएर साह्रै खुसी लागेको छ। आज धेरै भेटघाट पनि भयो। यही नदीको छालमा आएर भिडियो बनाउनु पाइएको छ। अन्त यहाँ हाइटबाट म देखाउँछु, यहाँनिर त्यहाँ माथिबाट बग्दाखेरि यो साइडमा ल्याएर मलाई बचाइएको थियो।
ए
त्यहाँबाट उतारेर पारी लगाएको थिएँ, त्यहाँ गएर मेरो चाहिँ घाँ यहाँ पेटमा थिचेर पानी निकाल्दाखेरि म बचेको ठाउँ यही नै हो है।
ल्याएको थिएँ फुत्किएछ होला।
ल हेर, यो चाहिँ बिराट ढिला पछाडि आएर छ है।
ल खेल्नु
गाउँ रामको हैला, गाउँ र हैला, रामको हैला। ल हेर, हामी चाहिँ पहिलाका एकदमै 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 कति कति नजिकका ल दाजुभाइहरू, साथीभाइहरू, अङ्कल, भतिज, म, ल हामी दिदीबहिनी चाहिँ होइन है।
दिदी बहिनी होइन है।
ल
साथी नडारी, म त मेरो जैमा है।
म बोकुन
यसले त्यही भन्यो, म चाहिँ चिन्तित त्यही छु क्या।
साथी भने यता नडारी, मैले भगवान् कसम भने म आमा बाउ भने आफै नै हुन्छ पनि छैन ए।
औषधि खाए के भने औषधि
यसले त्यही भन्यो भन्न चाहिँ होइन।
त्यो कुरा नगर्नु, म यता स्वास्थ्य पनि ठुलो कुरा। यता म अरू समथिङ जाने ठाउँमा म जान्थेँ, म जाने, म जहाँ पनि जाने मान्छे माथि जानु भन्ने हुन्छ यार, म जान्थेँ।
ल हामी चाहिँ एउटा तीर्थस्थल जाने कुरो भएको थियो। अब एकजना साथीको अलिक समस्या छ भने
तर
होइन बिस्तारै जाउँला त के भयो त।
ए भाइ कस्तो कुरा गर्छौ यार, त्यो वृद्ध पुगेर आइस त नि त नि।
हुन्न काका, म यता अधिकांश भनेको धेरै मान्छे।
जिउलो यो भनेको हामीले नुहाउने पौडी खेल्ने नदी यही हो है, तिला नदी। यो नदी यति ठुलो छ कि यहाँबाट पारी जानलाई कति 100 मिटर पार गर्नुपर्छ। हामी यो नदीमा यतिकै हाम फालेर जान्थ्यौँ। त्यही नदीको आज किनारै किनार चाहिँ म हिँडिरहेको छु। यहाँ साथीहरू पनि छन्। आज हामीले रमाइलो गरेर आएको। यहाँ पछाडिपट्टि त्यो दुईजना साथी आएको। यो चाहिँ मेरो एकदम जिग्री साथी हो है। अनि त्यो नदीमा गफ दियो चाहिँ भन्न पाइँदैन, गफ दिएको होइन। यो चाहिँ यति धेरै ठुलो नदी छ। यसमा यहाँ हाम फालेर ऊ त्यो पारीबाट हाम फालेर पारी त्यहाँ जान्थ्यो। त्यो पौडी खेलेर जाने नदी चाहिँ यही हो है। यो चाहिँ मेरो बचपनमा खेल्ने ठाउँ। यो ठाउँमा खेल्दाखेरि मैले अघि नै माथि भने नि, यो तिला नदीमा हाम फालेर हामी पारी कहाँ जाँदै जान्थ्यौँ होइन।
अलि हाइट हाइट
आउँछ सबै आउँछ। अनि ल हेर्नु सबै सबै आइरह।
मैले हाइड गर्न सबैले देखाउन
धडा मना
यी सबै मेरा चाहिँ दोस्ती हुन्। कोही भाइहरू छ, कोही छ, कोही दाइहरू छ, कोही अङ्कलहरू छ। यी मेरा बचपनमा सबै साथीहरू। आज चाहिँ यस्तो फ्यान्टास्टिक रमाइलो भयो कि है, यसको त भन्नै नै यसको व्याख्या नै गर्न सकिन्न। आज रमाइलो गरेर पनि आयो। तर यो एउटा चाहिँ महत्त्वपूर्ण कार्य आज के भयो भने जुम्ला जिल्ला तातोपानी गाउँपालिका वार्ड नम्बर 4मा 4को लाइफ लाइनको रूपमा बन्दै गरेको एउटा चाहिँ बेली ब्रिज छ। त्यसको सामान आज आएको रहेछ। त्यो सामान चाहिँ हामीले उतार्नको लागि, व्यवस्थापन गर्नको लागि हामी चाहिँ गाउँपालिकाको टिमसहित यो ठाउँमा जानुपर्ने भएकोले अलिक छिट्टै आएको हो, नत्र पनि धेरै रमाइलो हुन्थ्यो। अब यो तपाईँले देख्नुभयो नि, तल देख्यो नि, ल यो चाहिँ हाम्रो चाहिँ नमुना रूपमा बनाउन लागि खेल मैदान हो यो।
रङ्गशाला, तातोपानी गाउँपालिका रङ्गशाला हो।
यो रङ्गशाला, खेल मैदान रङ्गशाला हो। यो रङ्गशाला यति ठुलो छ कि तर हामीले यहाँ चाहिँ फुटबल खेल्थ्यौँ है, दौड्थ्यो, फेरि कति दौड्थ्यो दौड्थ्यो। तर आज त्यही रङ्गशालामा चाहिँ आइरहेको छु। साथीहरू पनि सबै छन्। यति रमाइलो लागेको छ। ल ल ल ल ल ल ल ए मरिला पनि केही हुँदैन। लु यो टिम चाहिँ मैले अघि चौडो कुरा गरेँ, त्यो चाहिँ खेल मैदान रङ्गशाला।
त्यो पछि दुनियाँ कुरा काटेर पनि काम हुन्थ्यो।
अघि नै मैले भने
अब हाम्रो साथीको गाविस जोड्ने चाहिँ पुल हो यो।
4 बेली ब्रिज बन्दैछ है। त्यो बेली ब्रिजको यहाँ बन्दैछ, अलिक सामान पनि आएको छ, त्यसको लागि हामी आएको। यो ठाउँमा फेरि हामीले ऊ त्यहाँबाट चाहिँ हाम फाल्थ्यो है, फेरि ढाडेको होइन, त्यो पुलबाट तल फाल्थ्यो नि फेरि हाल्थ्यो होइन। म त फेरि हालिहाल्छु यहाँ।
हामी पुल हेर्नलाई।
पुलमा भनेको भर्खर बनाउने हो, नयाँ पुलको लागि।
ल पुलको सामान चाहिँ आउँदै रहेछ यो।
भनेको
त्यो अघि नै मैले पनि भने त्यहाँबाट हाम फाल्थेँ भनेर, यो हाम फालेर फेरि मर्ला भनेर सोचिएला, तर चाहिँ मर्दैन थियो, बाँच्या मान्छे। यहाँ पुल आइरहेको छ, बेली ब्रिजको पुल हो। यो धेरैचोटि बगाइसकेको पुल हो यो। ऊ पारि हात पोलाएर भनेको त्यही हो। त्यहाँभित्र गएर हामी तास लुकेर तास खेल्ने, तास खेल्ने कमान्डर यही नै हो। यो चाहिँ ऐतिहासिक हाँको पुल हो है। अहिले यो काठ त तपाईँले देख्न सक्नुहुन्छ, काठले गर्दाखेरि गाडी चलिरहेको छ। यहाँ चाहिँ बेली ब्रिज बन्दैछ। अहिले पनि मैले भने यहाँ पारी यहाँ बेली ब्रिज बन्दैछ, गाडी पनि उतारिरहेको छ। ऊ हाम्रो चाहिँ यहाँको इन्जिनियर साहब पनि हुनुहुन्छ तातोपानी गाउँपालिकाको, अहिले 5 नम्बरको हुनुहुन्छ, उहाँहरूले नै गर्ने हो यो चाहिँ।
यो हाम्रो यो मन्दिर हो,
ल जस यो लाइफ लाइन हो 4 नम्बरको। यो पुल बन्यो भने यहाँको आर्थिक विकास लगायत समृद्धि सामाजिक लगायतको धेरै कुराहरूको उच्च स्तर हुन्छ यहाँको भनेर यो चाहिँ बेली ब्रिज चाहिँ यो त्योभन्दा अगाडिको सरकारले गरेको, अहिले कन्टिन्यू कार्यान्वयन यो सरकारले गर्छ।
कार्यान्वयन यो सामानहरू आउँदैन।
अहिले यो सामान भर्खर मात्रै बेली ब्रिजको आधी सामान आइसकेको थियो, आधी सामान चाहिँ आएको कारणले गर्दा हामी चाहिँ अहिले उतार्दैछौँ।
यो विशेष समयमा यो कार्यान्वयन हुन्छ। कार्यान्वयन भइसकेपछि यहाँको पक्कै पनि समृद्धि हुन्छ भन्ने आशा चाहिँ छ है। एकदम ऐतिहासिक ओडार हो यो, माथि ओडार छ नि यो सबै हाम्रो गाउँका साथीभाइहरू हो। यहाँ मैले अघि नै भने यहाँ बेली ब्रिज बन्दै गर्दाखेरि एकदम लाइफ लाइन बिल्डिङ बन्छ, यहाँनिर बन्छ। यो यति ठुलो नदी छ कि।
जानकारी भ्लगको नयाँ एपिसोड हेरिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद। भिडियो कस्तो लाग्यो? यदि तपाईलाई राम्रो लागेको भए लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला है।